बहिनी किताब अगाडि राखेर मोबाइल चलाएर बसेस,
अनि यो घर पढ्ने वातावरण नै होइन, म कसरी पढौँ त? 24 घन्टा भाउजू र आमा लडेको लडै गर्नुहुन्छ।
लड्या लडाइ गर्छन्।
हजुर, अहिले पनि गरी हेर्नु न र लडिराख्नु भयो, अनि म कसरी पढौँ यस्तो घरमा?
ए बाबा उल्झनै परिसक्यो म, मलाई उत्यो टेन्सन भएर आयो कि। म गएर कुरा मिलाएर आउँछु है। पढ्दै पढ्दै गर, पढ्दै गर। होइन मम्मी के हो एक्लै आज त पिठो मुस्नु भएको छ आफैले,
अनि के अरे तेरो दुलाले केही गर्दिनन्, अनि भित्र लसी घोलेर खाइराखेकी छिन्। अनि मैले पिठो नमुछेर क्या नि त मलाई दुखाइ छ।
त्यस्तो हो र आमा? होइन कि हो?
गएर हेर्न, भित्र लसी घोलेर खाइराखेकी छिन् भान्सामा बसेर। अनि मैले पिठो मुसिराख्नुपर्छ, अनि सबैको रोटी पकाउने सबै काम मैले गर्नुपर्छ।
हत्तेरिका, ल ल ल एकैछिन म तल आउँछु। ए दुलाई,
के भयो?
होइन आमालाई तिमी कति काम गराउँछौ? हँ
कहिले गरायो मैले काम? म आफै गरिरहेको छु बिहानदेखि।
ल आमाले अब बाहिर पिठो मुछ्दै हुनुहुन्छ, पिठो मुछ्न लागिस अरे, के हो कुरा?
मैले बिहानदेखि गरेको गरेको छु त। बिहान आमालाई चिया पकाएर दिएँ, फेरि खाना 10 चोटि त मैले चियै पकाएँ। अहिले पनि आमालाई नै गर्मी भयो होला भनेर लस्सी बनाउँदैछु। मैले गरेको चाहिँ देख्दै नदेख्ने।
होइन यो नारीको कुरै बुझ्न नसकिने कुरो हो कि हो भने गाह्रो परो, कसको के भन्ने म अल्झेको अल्झै छु, जिन्दगी उल्झना पारिसक्यो। फेरि यता गएर कुरा गरौँ कि
जानु जानु कुरा लाउनु।
होइन? तपाईँले नै काम गराइराख्नु भएको छ भन्ने कुरो
के कुरा लगाएर के भने त्यसले? मैले त्यसलाई यहाँ त्यहाँ काम गराएको थिएँ, आफूलाई लसी खान मन लागेर घोलेकी हो। त्यसले कुरा लाएर तँलाई यहाँ के अरे तेरै आमालाई हो भनेर लगायो होली होइन?
त्यस्तो त होइन, तर आमाले भनेर लस्सी बनाएको भनी अब कसको कुरा कसको,
ल ल, तैँले स्वास्नीकै कुरा सपोर्ट गर्छ, स्वास्नी नै तँलाई राम्रो लाग्छ, म नराम्रो लाग्छ भने जा तेरो स्वास्नी लिएर तेरै लाइन लाएर बस, कि तँ जा कि म जान्छु, के छ?
त्यस्तो कुरा नगर्नु न आमा। यात्तेरिका कसको कुरा सुन्ने कसको कुरा सुन्ने, म त जिन्दगी नै अल्झना परिसकेँ।
अब मेरो कारणले तेरो घर बिगार्नु भएन। ए तैँले स्वास्नी लि जा।
के गर्ने हो त हे प्रभु,
ए मिलन यहाँ आइज त,
ए बुढो यहाँ आउनु,
छिटो आइज,
छिटो आउनु न यहाँ।
छिटो आइज।
हे भगवान, म त उल्झना परेँ नि त।
बाबु यता आऊ, तिम्रो उल्झन म सुल्झाउँछु, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, म सुल्झाउँछु।
उबा जाउँ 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 जाउँ।
आऊ। ल बस बाबु, बस यहाँ बस। यस्तै हो जिन्दगीको दौरानमा आएर तिम्रो उल्झन म सुल्झाउँछु, चिन्ता नगर होइन।
ओ बा
यस्तै हो, मैले पनि यस्तै यस्तै भएको थियो मेरो पनि समस्या। तिमीलाई भनेकै त हुने मैले होइन, आगे चेते चेते नै पाछे चेते होते नै, मानेनौ ल्याइहाल्यौ, अब फन्जामा पऱ्यो बाबु। म पनि एक दिन परेकै हो, चिन्ता नगर,
ल ल ल यस्तो गाह्रो रहेछ क्या बा।
चिन्ता गर्नु हुँदैन, गाह्रो जिन्दगी यस्तै हो, हेर चिन्ता नगर।
ओहो ठुलो उल्झना पो पर्यो।
साह्रै ठुलोमा परियो नि, चिन्तालाई समस्यामा समाधान गर्नुपर्छ, चिन्ता नगर। होइन होइन, डर मान्नु हुँदैन बाबु।
तिम्रो बाउ सधैँ नै खाना खान आउला नि पख।